हाई हेलो नमस्ते सबैजनालाई। धेरै दिनको बादमा म आज यो मेरो नयाँ भिडियो लिएर म उपस्थित भइरहेको छु। र आज चाहिँ हाम्रो गाउँमा पूजा हुन गइरहेको छ र म पनि यहाँ पूजामा काम सघाउनु भनेर आएको छु। यहाँ थुप्रैजना हामी उपस्थित भइसकेका छौँ र गाउँमा यो महिना चाहिँ लगभग प्रत्येक घरमा नै पूजा गर्दछ। यहाँ प्यारी बहिनी कञ्चन र सुभाष दा हुनुहुन्छ यहाँ र घर तरुल पनि रेडी भइसकेको छ। हामी चाहिँ यहाँ बिहानै आएर चुल्हा सुल्हा बनाएर त्यहाँबाट तरुल सरुल उसिने कामहरू गऱ्यौँ। र आज सेफको रूपमा चाहिँ सुभाष दालाई हेर्न सकिन्छ भने अरू चाहिँ यहाँ काटकुट गर्नेमा छ। पुरै यहाँ मटर उमाल्ने काम भइरहेको छ। अहिले चाहिँ मटर उमाल्ने काम हेर्नु होला। हाम्रो यो देशी चुल्हा, लोकल चुल्हा हो भने गाउँ पनि हरियो हरियो भइसकेको छ। अहिले पाक्ने सिजन हो र यो चाहिँ अलिक पछुवा भएर होला, अरू यसको सँगैको गाउँ चाहिँ काटिसकेर मकै लगाइसकेको छ भने यता देख्न सक्नुहुनेछ। र यहाँ होम गर्ने पनि रेडी भइसकेको छ भने पूजा स्टार्ट भइसकेको छैन, पूजा हुनु बाँकी नै छ। यो सबै पूजाको लागि रेडी सरसामानहरू गर्न गइरहेको छ भने यता हाम्रो मटर आलुहरू उम्लिरहेका छन्। अब यहाँ चाहिँ पूजा स्टार्ट भइरहेको अवस्था। पूजामा अब अहिले धेर थोर मानिस भए पनि बेलुका धेरै नै हुने गर्दछ। यता हेर्नु सक्नुहुनेछ हाम्रो गोपाल दा र कञ्चन, सुनिता बहिनी सबै यहाँ कटिङमा व्यस्त छ। हेर्नुहोस्, अब यस्तै हो। अस्ति बिहेको कुरा यहाँ डिस्कस भइरहेको छ भने यतातिर हामीले देख्न सक्छौँ कुकुर, बहिनी पवित्रले पालेको कुकुर। हेर्नुहोस् है, यहाँ टमाटर कटाइ भइरहेको छ, एकदम नेपाली स्टाइलमा कटाइ भइरहेको छ है साथीहरू।
के हो?
र यहाँ भट्टाभट पूजा हुने काम भइरहेछ। उता देमाले
नाम चाहिँ हाम्रो आएछ नि।
आज पूजाको लागि पुरै थान थपेनोहरू मिलाउने काम गरिरहनु भएको छ भने बिजी हुनुहुन्छ देमा।
होइन गोपाल दाजुहरू छुटो भनेर के
यहाँ अशोक दा भर्खरै बिरामी परेर उहाँ पनि बल्ल बल्ल ठिक हुनुभएको छ। र यता हाम्रो पुजारी गुरुजीहरू हुनुहुन्छ भने हाम्रो यहाँ कान्छा मामा व्यस्त हुनुहुन्छ आलुदमको लागि। हाम्रो सेफ सुभाष दा चाना उसिन्नुको लागि रेडी गर्नुहुँदैछ।
हो होइन, भ्लग बनाइदिउँ भनेको नि।
र म चाहिँ बेला बेला दाउरा उसार्दै हेल्परको काम गर्ने गर्दछु। यहाँ हेरिहाल्नु होला, यहाँ चाहिँ चाना छ। अहिले चाना अब रेडी भइसकेको छ हैन। पूजा पनि अब बिचमा भइसकेको छ, आधा पूजा सकिसकेको छ साथीभाइ हो। घाम एकदमै लागिरहेको छ, सबै एकदम गर्मी अवस्थामा सकि नसकी काम गरिरहेको अवस्था छ। यहाँ आगो राम्रोसँग बलिरहेको छ। कुकुरहरू पनि शीतलमा बस्ने काम र मकै पनि यतिको भइसकेको छ नि। अब चाहिँ हाम्रो मास्टर सेफको उपस्थित भइसकेको छ। उहाँले चाहिँ आलु मटर बनाउनु हुँदैछ। यहाँ फुलहरू लाउने, माला लगाउने काम हुन गइरहेको छ। के के चढाउनेहरू, तुलसीको बोटहरू अति नै राम्रोसँग देखिरहेको छ भने यहाँ घरमा आज घरपेटीहरू एकदमै व्यस्त छन् र यहाँ हेर्न सक्नुहुन्छ धनियाँ। अहिले चाहिँ केही क्षणको विश्राममा मिठो गफका साथमा चिसो चुस्की अथवा रेडबुल पिउँदै आरामले गफ भइरहेको छ भने यहाँ हाम्रो मास्टर सेफले केही बनाउनु गइरहनु भएको छ। यहाँ हाम्रो गुरुजीहरू पाठ अध्ययन गर्नुहुँदैछ र देवाहरू, बुढापाकाहरूको आफ्नो छुट्टै गफहरू भइरहेको छ। यहाँ
गाउँ काका।
साथी हो, गाउँघरको पूजा यस्तै छ, सबै अस्तव्यस्त। यो महिना चाहिँ अति नै अस्तव्यस्त हुने महिना पनि हो, किनभने सरसौँ, गहुँ, लसुन सबै रेडी हुने बेला हो। र यहाँ अब यो प्रकारले हाम्रो पूजाहरू हुन गइरहेछ। अब होमको लागि सबैजना बसिसक्नु भएको छ र हाम्रो सेफ सुभाष दा पनि रेडी हुनु भइरहेको छ भने हाम्रो मास्टर सेफ हलु काकाले चाहिँ यहाँ खाना बनाउनु हुँदैछ। यस्तै छ, हेर्नुहोला। म पनि यहाँ काम सघाउने क्रममा बेला बेला मेरो भ्लग पनि बनाउने कोसिस गरिरहेको छु, किनभने धेरै दिन भएको थियो भ्लग नगरेको। भ्लग गर्नुपर्छ अनि बेला बेला अपडेटहरू हाल्दै गर्नुपर्छ भनेर यसो सबैजनाले लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला, किनभने मेरो भिडियोमा भ्यू आए पनि यहाँ सब्सक्राइब चाहिँ एकदमै कम्ती भइरहेको अवस्था छ र सबैले सपोर्ट गरिदिनु होला है। यस्तै हो गाउँघर कन्टेन्ट, मानिसहरूले कन्टेन्ट खोज्छ, अब आफ्नोमा त अब कन्टेन्ट पनि हुँदैन, किनभने गाउँघरमा बस्ने मान्छेहरूको धेरै कन्टेन्ट पनि हुँदैन र सिजनल हामीले यस्तै हो सिजन होइन, खेतीको एक दुईवटा हाल्न सकिन्छ भने गाउँघरमा अब यस्तै हो। कोही बेला घुम्न गइएको बेलामा कन्टेन्टहरू हाल्ने गर्छौँ। विशेष गरी विदेशिएका हाम्रा साथीहरूले पनि लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। गाउँको अपडेट म दिने यस्तै खालके हौसला मिल्यो भने गाउँघरको अपडेट म डेली नै दिने गर्छु तपाईँहरूलाई है। र होम पनि अब सकिन लागिरहेको छ, सबैजना केटाकेटीहरू पनि यहाँ खेलिरहेको अवस्था छ भने अहिले चाहिँ दिउँसोको लगभग 1 बज्नु आँटिसकेको छ र म पनि अब मोटामोटी किचनको कामहरू चाहिँ अब सकिसकेको छ। अब अलिकति यो हाम्रो सब्जी बोइल हुने काम छ भने अरू रहरपहर केही पनि छैन र मोटामोटी काम सकिसकेको छ। यो मुलाको चटनीमाथि मटर हालिसकेपछि चाहिँ हाम्रो काम सकिन्छ साथी हो। र यति भन्दै आजको मेरो यो छोटो भ्लगलाई माया गरिदिनु होला, साथ सपोर्ट गर्नुहोला, जो जसले पनि हेर्नुभएको छ सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला भन्दै मेरो यो भ्लग यहीँ नै अन्त्य गर्न चाहन्छु। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि फेरि पनि म नयाँ प्रस्तुति लिएर उपस्थित हुने नै छु। धन्यवाद।